कहिले कसो यसो रातिमा पनि देखाउँ भनेर होइन, रातिको भ्युजहरू कस्तो हुन्छ भनेर हजुरहरूलाई पनि देखाउँदैछु। हेरेर साथ सपोर्ट दिनु होला, माया गरिदिनु होला। अनि यस्तै छ होइन। अब हामी यसरी भिडियो बनाउँदै जाँदै थियौँ, जाँदा जाँदै अब सिङ्गल आयो, सिङ्गलमा यसरी हामीले रोकेर बस्नु परेको छ, रोकेको छ। यो जुन देखिएको यो टावर हो है, भेलु टावर देखिएको थियो, त्यो टावरको खासै नाम आएन अहिले होइन। पछि मेरो दिनमा एकदम राम्रो सँग बनाएर तपाईँहरूलाई देखाउनेछु। अहिले हामी यसरी सिङ्गलमा रोकिएको छौँ होइन, हामी सिङ्गलमा रोकेर भिडियो बनाउँदैछौँ। यसरी देख्न सक्नुहुनेछ तपाईँहरूले। यस्तै हो होइन, कति दिनमा मात्र देखाउँ भनेर, कहिले भिडियो बनाऊँ भनेर अहिले रातिमा बनाउँदैछु। फेरि पनि पक्कै पनि अब यो 18 डिसेम्बरको म फेरि अर्को भिडियो, नयाँ भिडियो लिएर तपाईँहरूसँग उपस्थित हुनेछु। एकदम दामी दामीको भिडियोहरू बनाउने छु भन्ने छु, आशा छ। अहिले यो रात्रिकालीनमा यसो भिडियो कस्तो हुने रहेछ भनेर म भिडियो हाल्दैछु होइन। अहिले हामी ट्राफिक सिङ्गलमा छौँ, हामी वेट गरेर बसेको छौँ। सिङ्गल खुलेपछि हामी लगातार अगाडि बढ्नेछौँ। यस्तै हो, के गर्ने अब होइन। विदेशको ठाउँमा यसरी नै भिडियो बनाउन पाएको छु होइन। भोलि पर्सि म यो विदेशबाट घर गएर बस्नु पऱ्यो भने होइन, यसरी मैले भिडियो बनाएको थिएँ भनेर हेर्न नि मैले पाउँछु। मलाई यति खुसी लाग्छ, खुसी लागेको छ। यसरी ठाउँ ठाउँमा हेर्नु न, कस्तो लाइटहरू, कस्तो के मजाले लाइटहरू, त्यो पोल पोलमा लाइटहरू राखिदिएको छ। हाम्रो जस्तो नेपालमा छैन नि, यहाँ त पुरा पोल पोलमा पुरा हेर्नु न, यस्तो ट्याक्क ट्याक्क बनाएर कस्तो के सजाएर राखेको छ क्या होइन। लाइट पुरै लाइटै लाइट हो क्या, यस्तो दामी छ क्या, भिआइपी ठाउँहरू जस्तो क्या होइन। यो जुन देखिएको यो हो मेट्रोको स्टेसन हो, तल जमिन मुनिबाट चल्छ है स्टेसन त्यो माथि देखेको। अब यता हेर्न सक्नुहुनेछ पुरै घरै घर छ होइन, पुरा मार्केटहरू हो। यसरी सरर जाँदैछौँ हामी होइन। कस्तो लाग्छ साथीहरू, गाइजहरू, भनिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि भिडियो हेर्दाखेरि फुल वाच गरेर हेरिदिनु होला होइन, त्यही खुसी लाग्छ। फुल वाच गरेर हेरिदिनु भने म एकदम खुसी हुन्छु। अनि हजुरहरूको भिडियो पनि यसरी नै म अब फुल वाच गरेर हेरिदिन्छु क्या। जति पनि तपाईँहरूलाई मैले सब्सक्राइब गरेको छु नि, बेल घन्टी बजाइदिएर ट्याक्क म तपाईँले भिडियो हाल्नुभयो भने मेरो उसमा आउँछ क्या। म त्यसपछि म तपाईँहरूको भिडियो पनि एकदम फुल वाच गरेर हेर्छु। तपाईँहरूले तर हेर्नुहुन्छ कि हेर्नुहुन्न त्यो त मलाई थाहा छैन होइन। हेर्न त हेर्नुहुन्छ होला, तर काटेर हेर्नुहुन्छ होला, यस्तो यस्तो भन्नुहुन्छ कि। त्यो हेर्नु न एकदम दामी दामीको ठाउँहरू छ क्या यसरी यस्तो होइन, पुरा पोलै पोलमा बत्ती बत्ती पुरा झिल्ल छ। बत्तीलाई उसको गाडीमा लाइट बाल्नै पर्दैन क्या, त्यस्तो छ क्या। आनन्दकै दिनमा जस्तो उज्यालो हुन्छ होइन, रातिमा पनि यस्तो। ल हेर्नु न, यस्तै दामीको ठाउँ छ। ल हामी अब बिस्तारै अब होइन, भिडियो पनि लामो हुँदै गएको छ, बिस्तारै बिस्तारै अब भिडियोलाई अन्तिम गर्नुपर्छ। तपाईँहरूले हेरेर साथ सपोर्ट दिनुहोला। अनि अब सब्सक्राइब गर्नु भन्न पनि अब सब्सक्राइब नगरेकोले त गरिदिनु होला होइन, पैसा जाँदैन, पैसा लाग्दैन। अनि कमेन्ट लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला। अब हामी बिस्तारै यो ब्रिजको मुनि मुनि जाँदैछौँ। यो देखिएको ब्रिज है, यो देखिएको ब्रिज हो, ब्रिज मुनि मुनि हामी जाँदैछौँ। अब यहाँ यति सिङ्गलमा रोकिनु पर्नेछ थोरै बेर, त्यसपछि हामी यता पेट्रोल पम्पतिर जान्छौँ। अनि त्यसपछि हामी अलिकति चिया खाएर रुमतर्फतिर लाग्नेछौँ। जो देखिएको अहिले यो ब्रिज हो है, डबल ब्रिज छ, एउटा तल छ एउटा माथि छ। ठाउँ ठाउँमा हेर्नु यस्तो त्यो लगाइदिएको हुन्छ, बोर्ड लगाइदिएको हुन्छ टिभीको, जो हेर्न सक्नुहुनेछ। अब सिङ्गल खुल्छ होला, सिङ्गल खुलेपछि हामी ल बिस्तारै अब सिङ्गल खुल्यो होइन, अब हामी पेट्रोल पम्पतर्फतिर लाग्नेछौँ। यो ब्रिजभन्दा मुनिबाट हामी जाँदैछौँ सर। अब पेट्रोल पम्प पुगेपछि हामी बाई बाई गर्नुपर्छ होइन। भिडियो लामो भएर अब केही छोटो भिडियो राख्छु भनेर यसरी गर्दैछु। यो मार्केट हो। अब यो पेट्रोल पम्पतिर लाग्यो हामी होइन, पेट्रोल पम्पतिर जान गइन्छ। अब पेट्रोल पम्प जाँदाखेरि पेट्रोल पम्प पुरा बन्द रहेछ है साथीहरू। अब यहीँ नै बन्द गर्नुपर्छ, बन्द रहेछ पेट्रोल पम्प, बन्द राख्दै रहेछ, सिल हान्दै रहेछ। अब हामी लास्ट लास्टमा छौँ, अब बिदा हुनु पर्छ। अब रुमतर्फतिर जानेछौँ बन्द गरेर। बन्द रहेछ पेट्रोल पम्प। अब हामी बिस्तारै फर्केर अब बाई बाई भन्दै सबैजनालाई हस्त धन्न रात्रिकालीन बाई बाई, गुड नाइट।